Hello, welcome back to the channel again हैन। सबैजनालाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म फेरि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर पुनः उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ केमा आधारित छ भन्दा, मैले चाहिँ के पहिल्यैदेखि एकचोटि चाहिँ सप्तकोशी हैन, कोशी जाने भनेर प्लान बनाइरहेको थिएँ। अनि प्लान चाहिँ बनाइरहेको थिएँ, तर त्यो कहाँ जाने भनेर चाहिँ एक्ज्याक्ट ठाउँ थाहा थिएन क्या मलाई। अनि हिजो चाहिँ ठ्याक्कै माथि के अरे चिन्टे डाँडा गएको थियौँ, धरानको चिन्टे डाँडा। अनि त्यहाँदेखि हेर्दा चाहिँ ठ्याक्कै त्यो परको टल्किने देखिँदो रहेछ क्या त्यो सप्तकोशी। अनि त्यहाँ चाहिँ जाने भनेर हिजो प्लान बनाएको थियौँ। अनि आज चाहिँ म र एकजना साथी होइन आज चाहिँ जाने भनेर बसिरहेको छौँ। अनि हेरौँ अब म त्यो ठाउँमा चाहिँ के के देखिन्छ म चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि विशेष गरेर हामी चाहिँ घुम्नको लागि जान आँटेको हो, रमाइलोको लागि। तपाईँहरू पनि यो मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। अनि तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुरानोहरू हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। यस्तो अनि के हो यस्तो, यो बाइक अनि बनाउँदा बनाउँदै जहिले अनि त्यस्तो गरिबै हुन्छ होला त नि अब है। यो त नयाँ जस्तो छ त ढुक त यार। यो चाहिँ अस्तिदेखि थियो यार, त्यतिकै रहेछ। यस्तो पुरानो देखिन्छ त अब है। यो चाहिँ धरानको ढुकको सोरुम हो। बवाल बवाल छ त यार। अबको हामी 1 घन्टा पछाडि चाहिँ कहाँ हुन्छौँ? सप्तकोशीमा हुन्छौँ हामी अबको 1 घन्टा पछाडि ठ्याक्कै। यो राइडर अरे फेरि अफरोड राइडर भएर त्यसले डाङडुङ हान्यो भने त नि झाला झाला पिल्छ्यो त नि त। त्यही भएर सेफ्टीको लागि लगाएको यो चाहिँ। मेरो अचम्म लाग्यो यार यो। यो 1 महिना अगाडि होइन यो ज्याकेट होइन, मैले के अरे धुरो नसुकी हालेछु त्यतिकै खाँदिरहेको थिएँ, अहिले पनि चिसै छ यार। अचम्म लाग्यो त के भयो त यहाँ हेर्न होइन, यहाँ त चिसै छ यार। के हो गाइज यार, ज्याकेट कहिले नसुक्दो रहेछ त हो नि। अनि आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हामी चाहिँ सप्तकोशी हिँडेको अरे, तर अहिले यहाँनिर यार हाम्रो ड्राइभरलाई चाहिँ गल्यो अरे अनि पिसाब पनि लाग्यो अरे। ऊ यहाँ बसिरहेछ। ओए हो र, बाइक चाहिँ यहाँ छ अनि म चाहिँ यहाँ छु। छक्क पर्छ होला किन यो लाएको भनेर। यो टोपी चाहिँ किनकि मैले लाएको भने कपाल उडाएर हावाले सिधै ठाडो बनाइदिन्छ क्या, त्यही भएर यो टोपी चाहिँ लगाएको। अनि आँखा चाहिँ आम्मामा धुलो। मैले यस्तो गर्मीमा यो ज्याकेटहरू चाहिँ किन लगाएको भन्दा अन्जानमा बाइकको भर हुँदैन नि त, अन्जानमा चिप्लेर लड्यो भने त नि हात खुट्टा पिल्सिन्छ नि त, त्यही भएर सेफ्टीको लागि लगाएको। अनि यो चाहिँ मेरो आजको साथी। ज्याकेट त बबाल, तेरो नि हात डढ्छ अरे कालो। मैले हात डढ्छ भनेर चाहिँ लगाएको होइन, सेफ्टीको लागि लगाएको हो। भरे अन्जानमा ग्लात क्लुत बाइक चिप्लेर पछि गयो भने त हातहरू पिल्सिन्छ नि त। अनि यहाँनिर सोधौँ, कोशी जाने बाटो कहाँ हो? कोशी यता हो? हेलो गाइज, कोशी त आइपुग्यो, तर मैले के सोचेको थिएँ कि यहाँ के भइरहेको छ क्या, यहाँ भिडियो बनाउनु भनेको आएको खै कुन चाहिँ म हौ भिडियो यार, त्यो कहाँ चाहिँ सर्ट हानेर यार, फोटो सर्ट हानेर आयो मान्छेहरूले यार, अचम्म लाग्छ। यो चाहिँ सप्तकोशी कस्तो हो गीती बन्द गाइज, रिल्स बनाइके रिल्स भनेर आएको, खै रिल्स बनाउने ठाउँै देखिएन त। त्यो एक दुईजनालाई लोकेसन सोधेको चाहिँ कस्तो हो नभनेको तिनीहरूले, छ्या बोल्दैनन् पो त्यो केटीहरू, उनीहरूको बोयफ्रेन्डले बनाउँछ भनेको हो कि। सप्तकोशी चाहिँ यो है। हामी पो तल जानुपर्छ होला त्यो ढुङ्गा भएकोमा, त्यहाँ जानुपर्छ कि। के गाइज यार, तम्मर जस्तो मात्रै लागिरहेछ। त्यो कहाँ चाहिँ बनायो हाम्रो क्लासकोहरूले चाहिँ त्यो टिकटकहरू यार, त्यस्तो दामी दामी फोटोसुट हानिरहेको थियो र म त्यो देखेर आएको, हिजो अस्ति सोधेको भनेनन् क्या तिनीहरूले फेरि यार। चौरै चौरमा बनाइरहेको थियो जस्तो लाग्यो, खाली खुट्टा कुद्दै यार। कहाँ चाहिँ छ हौ त्यो लोकेसन यार? ए हमारा सप्तकोशी, सप्तकोशी कहाँ चाहिँ ठुलो, यो त के हो टुप्पो अलि माथि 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 भएर सानो देखेको के हो, म त केही बुझ्न सकिनँ यार। भिडियो बनाऊँ भनेर आएको, कहाँ हो कहाँ यार, फेरि सोचे जस्तो केही भएन यार। चौरै चौर देखाइरहेको थियो त यार लोकेसन त, के हो नि यस्तो फसियो यार, यहाँ कुन ठाउँमा आएर म्याच बालै बालै मात्र छ जस्तो छ यार। के हो यार? हँ? चुरोट खाने? तल हिँड्न, तल चुरोट खाने बना।
के हो पुल पनि यार। ठाउँ चाहिँ एकदम पिसफुल छ, तर यार मैले के कुन ठाउँ सम्झेर आएको, कुन ठाउँ केमा पो परियो यार। होइन, यो तमर हो कि यो सप्तकोशी हो, कन्फ्युज भयो त यार। म केही बोलिनँ। साथीको त आस मऱ्यो जस्तो छ यहाँनिर। अनि यति दुःख गरेर भिडियो बनाइरहेको छु, प्लिज लाइक कमेन्ट सब्सक्राइब चाहिँ ठोकिदिनु पऱ्यो गाइजहरू सबैजनाले, तपाईँहरू हेर्दै हुनुहुन्छ भने होइन। यो चाहिँ बालुवा रोकेको हो कि के हो यार, सबै ठाउँमा यस्तो यस्तो बनाइरहेको छ। एन्ड यो के हो, कहाँ हो जाने बाटो हाम्रो? पहिला सार्दा सार्दै जीवन थाकिसक्यो। समुद्र पारी जाऊ। यताबाट एउटा जहाज देखाउँछु।
जहाज अरे?
जहाज कि नौके हो, जहाज त के हो त्यस्तो ठाउँमा?
नआउनु चाहिँ कुरा नगर, यस्तो धमिलो धमिलो पानीमा। यस्तो धमिलो पानीमा
मान्छे चलाउने हो क्या यो त? डर लाग्यो my lord देखेर यो डर। यो त यहीँदेखि स्टार्टिङदेखि नै गहिरो छ क्या हो? त्यो कला नहुँ क्या, हल्लिन्छ क्या हो? बाँधिरहेको त जाँदैन भने जान त।
त्यत्रो डोरीले बाँधिरहेको छ, कहाँ जान्छ?
चढ्ने ठाउँ चाहिँ कहाँ त? यसरी त होइन होला त, यसरी त होइन होला त, चढ्ने ठाउँ कहाँ हो यसको? Where is driver?
दामी हो।
के भयो, म त केही बुझिनँ भयो। ल है गाइज, अब म चाहिँ पौडी खेल्न आँटेको है। लुगा। ल है गाइज, अब म चाहिँ लुगा फेर्नु पऱ्यो यार। मैले अर्कै लोकेसन हेरेर आएको, तर यार कुन ठाउँमा आएर फसियो यार, पैसा मात्रै खर्च भयो जस्तो। यस्तो दामी यार, कपडाहरू बोकेर आएको, काम दिएन। के साह्रो छोटो हो यो पनि यार, गाह्रो छ। कहिले सोध्छु सान्छु कहिले। अरे जानुपर्ने जङ्गल। म चाहिँ अब यहाँदेखि लुगा फेर्न थालेँ होइन। यस्ता गिद्दी भएको, यस्तो दामी दामी भिडियो सुट बनाउने बालुवामा मात्र आयो यार। वाइट ड्रेस लाएर भिडियो दामी दामी बनाउने हेर्नु। बिचमा लगाउने आउटफिट यस्तै हो। समुद्र पारी जाउँ। If the world was in your eye. यहाँ न एकचोटि लगाएको त्यो बाइकको ग्रिल टाँसेर बिजोक। त्यता कस्तो टाँसेको म्याच हिलो कि परेछ नि छ्या। म्याच। के हो, तल त नि पुरा पर्दा बिछाएको जस्तै छ त नि।
नजाए तल गाडीमा।
त बचाउनु सक्छस् नि होइन?
हट, मा यस्तो नम्बरमा चाहिँ।
यता माथि चाहिँ घुम्ने ठाउँ? चौर चाहिँ कहाँ छ, चौर?
हजुर?
चौर। चौरी क्या चौरी?
चौरी अलि माथि नै जानुपर्छ, यो कुनामा।
राम्रो छ?
उताबाट एउटा खोला आउँछ। त्यहाँनिर थोरै।
ऊ त्यो माथि जानुपर्छ?
त्यो छेउछेउ गए नि हुन्छ।
ए, यस्तै हिँड्दै?
यो छेउछेउ जाने, माथि एउटा खोला यताबाट आउँछ। त्यहाँ कटेज।
टाइम लाग्छ होला नि त?
हजुर?
टाइम लाग्छ होला नि त?
टाइम लाग्छ अब।
बाइकबाट जाँदा चाहिँ?
10 मिनट, बाइकबाट त एकैछिन हुन्छ, त्यहाँबाट जानु।
ए, ल।
किन दिन? हँ? खतरा देखियो त नि त। खतरा देखियो टक्क। कहाँ यताबाट चढ्ने?
भयो।
हजुर।
अब हाम्रो ठाउँ चाहिँ माथि छैन अर्को। होइन, त्यहाँ चाहिँ जानु पर्यो। ओइ, म्याच पल्टिन्छ क्या हो झार सार।
माथि न, ल, चल, ल, लुगा लगा, खै जुत्ता लगा।
लाउँदिनँ।
जुत्ता पनि फ्यालिराखेको छ यहाँ, दुई अर्को अर्कोपट्टिबाट।
यहाँ पेन्टहरू सबै धुलो। के सोचे?
यो चाहिँ खाली पनि छैन कि? झोलाको त नि पुरा टोपी नै आँ परिरहेको छ त, त्यसले पनि भोकायो क्या हो?
होस् न। उयो अब त्यो माथि त्यो हामीले त्यो हेरेको लोकेसनको चौर भेट्यौँ भने खाजा खाने, नत्र नखाने ल है।
यस्तो यहाँ भोकले मर्नु आँटेको बेला।
अनि भने जस्तै भएको छैन। यो के हो यो आमामा, यो हेर्न खुट्टाभरि हिलो, यो भरिया जस्तो भएर बालुवा सालुवा होइन।
जुत्ता बोकेर हिँड्न अब।
अब त्यस्तै हो। धेरै यत्रो भारी बोकेर आएको यो सबै सामान कामै लागेन यार।
मरुभूमि आमा।
पुरै बालुवा। यता आउँदैन। नजिक नजिकले नलिए त। अब यस्तै भयो होइन। आज अब हामी माथि जान्छौँ। तर्सिँदैन नि मान्छेहरू के गरेर आयो भने होइन। माथि जुत्ता हेर्न यहाँ देखा। त्यस्तै यार सक्छु अनार।
सक्छ बाह्र गराउँदैछ है उहाँले अघि नै सुनिरहेको छ कि सक्छ।
त्यहाँ एउटा लोकेसन खोज्ने न्युमा सबै एउटा दामी सामान मात्र छोडिराखेको छ, इम्पोर्टेन्ट चिज यार तल। यत्रो लुगा ल्याएर आएको के काम भएर यो सबै पसिनाले यहाँनिर धुत्रो भइसक्यो मान्छेहरू। लोकेसन खोज्दा खोज्दा भोक लागिसक्यो यार यहाँनिर। म खाजा खान छ। यहाँ माथि दामी छ त यहाँ। कहाँनिर होला यहाँ हो? यहीँदेखि अर्डर गरेर जानुपर्ने माथि बस्नुलाई नि।
माथि आउनुहुन्छ।
दामी छ होटल त यत्तेरी हो। त भोकले मरिसक्यो है।
Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on
म चाहिँ यहाँ आएँ, किन आएँ म यहाँ भन्दा चाहिँ मैले चाहिँ यहाँनिर मेरो सबभन्दा पुरानो एउटा चिज लगभग 2 वर्ष भइसक्यो होला यो पानीको बोतल चाहिँ मैले 50 चोटि बिर्सेर पनि यो चाहिँ छोड्नु सकिनँ होइन। फेरि यो छोडिदिउँ कि भनेको फेरि यो धेरै राम्रो खालको बोतल छ क्या, धेरै डह्रो खफिक्स जति पछार्दा नि यो के हुँदैन, यो waterproof, bullet proof, sunproof सबै प्रुफ हो क्या। यो आगोले पनि डर्दैन होला सायद अरे नि त। त्यही भएर यो चाहिँ लिन आइरहेको छु माथिबाट। अब आजको भ्लग चाहिँ यति नै गाइजहरू। मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि कोसीमा आउनुभयो भने चाहिँ तपाईँहरू यो होटलमा खाजा खान सक्नुहुन्छ, दामी छ डाँडामा बसेर हावा चिसो खाँदै। ल त see you in my next video, bye. हामी चाहिँ यहाँनिर पानीले बाटो ब्लक गरेर यार गाइज, यति गऱ्यो यार। यता धरानपट्टि ठुलो पानी पर्दैछ अरे क्या, अनि हामी चाहिँ यतादेखि आएको, यता चाहिँ सानो पर्दैछ। अब यता जानुको गिदी भयो त यार, पानीले पानी रोकेपछि हामी घर जान्छौँ। यता by.
Through the wastelands, through the highways, and on.